समाज, एउटै माटो, तर सोच फरक। कसैको घरमा चुप्पी छ, कसैको घरमा संवाद। आज हामी देखाउँदैछौँ दुई परिवारको कथा, जहाँ एक परिवार दबिएको सपनामा बाँचिरहेको छ, अर्को परिवार समानतामा खुसी खोजिरहेको छ।
बिहानदेखि बेलुकासम्म घरकै काम, कहिले आराम छैन।
खाना कहिले हुन्छ? अफिस जानु ढिला हुन्छ।
आउँदैछ, आउँदैछ।
यो परिवारमा आमा दिनभर घरको काममा व्यस्त छिन्। बुवाको जिम्मा अफिस, घर आएपछि आराम मात्र। छोरी सरकारी स्कुल जान्छिन्, छोरा बोर्डिङ स्कुल। तर अवसर बराबर छैन।
आमा, आज मेरो परीक्षा छ।
छोरो, छिटो नास्ता खाऊ अनि स्कुल जाऊ ल।
आमा, आज मेरो खेल्ने समय छ।
हो बाबु, स्कुल पछि खेल ल।
छोरा पढाइमा कमजोर छ, तर खेल्न धेरै समय पाउँछ। छोरी पढाइमा तेज छ, तर स्कुलपछि घरकै काममा व्यस्त हुन्छिन्।
आमा, मलाई कुक बन्न मन छ।
बुवालाई भन, तर बुवा रिसाउनुहुन्छ होला।
कुक? छोरा भएर कुक? डाक्टर बन्नुपर्छ, सानैदेखि त्यही सिक्नुपर्छ।
ठिक छ बुवा।
यहाँ छोराको सपना पनि स्वीकारिँदैन। समाजले सिकाएको परिभाषा भारी छ।
बुवा, मलाई इन्जिनियर बन्न मन छ।
धेरै पढेर के गर्ने? छोरी मान्छे बिहे गरेर अर्काको घर जानुपर्छ।
तर म पढ्न चाहन्छु।
धेरै बोल्नु पर्दैन।
पढाइमा राम्रो हुँदाहुँदै छोरीको सपना घरमै रोकिन्छ।
घर किन यति अस्तव्यस्त छ?
दिनभर घरकै काम गरे।
धेरै बहाना नदेऊ।
बुवालाई अफिस र घरको बोझ, आमालाई गालीको डर, छोरालाई आफ्नो सपना मारिने चिन्ता, छोरीलाई जबरजस्ती बिहेको भय। सबै एउटै घरमा, तर कोही खुसी छैन।
आज म चिया बनाउँछु है।
ल ठिक छ आमा, ब्याङ्क गएर किस्ता बुझाएर आउँछु।
यहाँ दुवैजना काम गर्छन्। घरको जिम्मेवारी बाँडिएको छ। सम्मान बराबर छ।
बुवा, मलाई फोटोग्राफर गर्नु। ठिक छ छोरा, हामी क्यामेरा पनि किनिदिन्छौँ अनि कोर्स पनि गराउँछौँ।
आमा, मलाई डाक्टर बन्न मन छ।
हामी तिमीसँगै छौँ, तिमी सक्छौ।
यहाँ छोराको कला स्वीकारिन्छ, छोरीको पढाइलाई साथ दिइन्छ। जहाँ संवाद हुन्छ, त्यहाँ झगडा हुँदैन। जहाँ समानता हुन्छ, त्यहाँ खुसी बस्छ।
परिवर्तन घरबाट सुरु हुन्छ। पुरुषत्व हाबी हुनु होइन, साथ दिनु हो।